मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 नयाँ गाउँ लमजुङका एकल आमाले हुर्काएका विद्यार्थी हुन् सोहन गुरुङ। सोहन गुरुङ कक्षा 9 मा पढ्दा पढ्दै उसको बाबाको असामयिक निधन भयो। त्यसपछि घर परिवारको जेठा छोराको नाताले उसको काँधमा पनि विभिन्न जिम्मेवारीहरू आइपुग्यो। त्यसै जिम्मेवारी बोधको कारणले गर्दाखेरि सोहन सानै उमेरमा पढाइ सँगसँगै आफ्नो मजदुरी पनि गर्न बाध्य भयो। कुनै पनि व्यक्तिलाई, परिवारलाई उकास्नको लागि गरिने सहयोगमा शिक्षा नै सबभन्दा दूरगामी हुनेछ, प्रभावकारी हुनेछ। किनभने खानेकुरा दिनुहोस्, भोलि भोक लाग्छ, लत्ता कपडा दिनुहोस्, वर्ष दिनमा च्यातिएर जान्छ, तर शिक्षा दिनुहोस्, पुस्तौँ पुस्तासम्म खान नि पुग्छ, लाउन नि पुग्छ। त्यति मात्रै होइन, जसले शिक्षा पाउँछ ऊ चेतनशील हुन्छ, ऊ आफै उज्यालो हुन्छ, उसले समाजलाई, देशलाई उज्यालो बनाउनेछ। त्यसैले गर्दाखेरि पनि यो शिक्षा, शिक्षा, शिक्षा अभियानको यो शिक्षा अभियानमा तपाईँ सम्पूर्ण देश विदेशमा रहेको तमुहरू जोडिनको लागि र हाम्रो बाबु नानीहरूलाई यसरी नै शिक्षामा अघि बढाउनको लागि, हातेमालो गर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।